बेन डब्ल्यूले एकपटक भनेका थिए, यदि तपाईले आफ्नै साथमा रहन मन पराउनुहुन्छ भने तपाई कहिले पनि एक्लो महसुस गर्नुहुन्न। नमस्कार सम्पूर्ण साथीहरूमा, हामी रिड्सनेपको अडियोबुक श्रृङ्खला अन्तर्गत आज हामी अत्यन्तै पपुलर रहेको पुस्तक the art of अलोनको नेपाली अडियो अनुवाद लिएर आएका छौँ। यस पुस्तकलाई रेणुका गाफरानीले लेख्नु भएको हो। यस पुस्तकमा लेखक भन्नुहुन्छ, तपाईले अब आफैमा प्रेम गर्नुपर्छ, तपाई आफैमा हुनुहुन्छ, तपाई बाहेक कोही पनि तपाईको छेउमा सधैँ रहने छैन। मानिसहरूले तपाईलाई सधैँ बच्चा जस्तै हेरचाह गर्न सक्दैनन्। मानिसहरू एम्बुलेन्स होइनन् जो तपाईले चाहँदा जहिले पनि उपलब्ध हुन्छन्। उनीहरूका पनि आफ्नै समस्याहरूसँग जुझ्नुपर्छ। उनीहरूलाई क्यारियरमा काम गर्नुपर्छ, परिवारको हेरचाह गर्नुपर्छ, लक्ष्य हासिल गर्नुपर्छ र केही शान्त सास फेर्नुपर्छ। हामी चाहन्छौँ अरूले हामीलाई केही कुरामा विश्वास गराओस्, हाम्रो हात समाओस्, हामीलाई बाटो देखाओस्। र जब ती मान्छेहरू यात्राको आधा बाटोमै हामीलाई छोडेर जान्छन्, हामी अन्धकारमा हराएको महसुस गर्छौँ, डर लाग्छ, छायाले घेरेको जस्तो लाग्छ। तर तपाईँले बुझ्नुपर्ने कुरा के हो भने जहाँ तपाईँ पुग्न चाहनुहुन्छ त्यहाँ पुग्न तपाईँले एक्लै हिँड्नुपर्छ। हरेक मानिसको लक्ष्य फरक हुन्छ, त्यसैले सबैले एउटै बाटो लिन सक्दैनन्। तपाईँले बाटोमा केही असल र नराम्रो मानिसहरू भेट्नुहुनेछ, तर अन्तत उनीहरू आफ्नो बाटो लाग्नेछन् अनि अन्त्यमा तपाईँ एक्लै हुनुहुनेछ। त्यसबेला निर्णय तपाईँको हुनेछ। यात्रा बीचमै रोकिनुहुन्छ र मान्छेहरू छोडेर गए भनेर रुनुहुन्छ या अझै हिँडिरहनुहुन्छ र आफ्नो सपनाको गन्तव्यमा नजिक पुग्नुहुन्छ। दुवै अवस्थामा तपाईँ एक्लै हुनुहुनेछ, तर रुनु र असहाय गर्नु अथवा हिँडिरहनु र यात्रा रमाइलो बनाउनु निर्णय तपाईँकै हातमा हुनेछ। के तपाईँले आफ्नो जीवनमा कहिलेकाहीँ यस्तो महसुस गर्नुभएको छ जहाँ तपाईँको साथीले तपाईँलाई चिया खान अथवा भेट्न बोलाउँदा तपाईँ त्यहाँ दौडेर पुग्नुहुन्छ किनकि साथी रिसाउँछ कि भनेर, अथवा समाजमा कसैलाई केही आवश्यकता पर्यो भने तपाईँ त्यहाँ अगाडि पुग्नुहुन्छ किनकि तपाईँलाई डर छ समाजले केही भन्छ कि भनेर। तर के वास्तवमा तपाईँले जसरी जुन वफादारिताका साथ समाजलाई अथवा तपाईँको साथीहरूलाई सहयोग गर्नुभएको छ, के तपाईँलाई आफ्नो आवश्यकता पर्दा पनि त्यसै गरी तपाईँले त्यो सहयोग प्राप्त गर्नुभएको छ? मलाई लाग्छ पक्कै पनि छैन होला। के यो गर्नु सबै जायज छ अथवा छैन? के तपाईँलाई भिडले डिस्टर्ब गरिरहेको छ? अथवा तपाईँ एक्लोपनमा पनि कसरी रमाउन सक्नुहुन्छ र वास्तवमा आफूले आफूलाई कति भ्यालु दिनुपर्छ भन्ने कुराको जवाफ हो the art of being alone. यो अध्याय अथवा यो अडियोबुक तपाईँले यत्तिकै थोरै सुनेर यसबाट तपाईँले केही ज्ञान प्राप्त गर्नुहुन्न। यो अत्यन्तै छोटो अडियोबुक भएकोले यसलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र आफूलाई जीवनमा केही फड्को मार्नका लागि यो बुकले पक्कै पनि सहयोग गर्नेछ। तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र अडियो सुनिसकेपछि मन पर्यो भने लाइक अथवा कमेन्ट गर्न नबिर्सिनुहोला। यो अडियोबुक यसरी सुरु हुन्छ। अध्याय 1, एक्लोपनलाई प्रेम गर्न छोड। मृत्युभन्दा पनि क्रूर कुरा केही छ भने त्यो हो आफूलाई पूर्ण रूपमा चकनाचुर पार्ने थाहा हुँदाहुँदै पनि आफ्नो हृदयमा झुटा आशा पाल्नु। तिमीले ती युट्युब भिडियोहरू हेरेका छौ होला होइन र? वा सायद किताबहरू पढेका होला जसले तिमीलाई तिम्रो जीवनलाई प्रेमकथा जस्तै बनाउन प्रेरणा दिन्छन्। म त आफैले हेरेको छु र इमान्दारपूर्वक भन्नुपर्दा त्यस्ता भिडियोहरू हेर्दा म फेरि मेरो काल्पनिक संसारमा फर्कन्छु जहाँ म संसारकी रानी हुँ, कम्तीमा मेरो संसारकी त अवश्य। जब म सोच्थेँ कि जीवनलाई प्रेमकथा जस्तै बनाउने अनुभव कस्तो होला, मेरो शरीरमा छुट्टै किसिमको ऊर्जा बग्थ्यो जुन म शब्दमा बयान गर्न सक्दिनँ। तिमी सोच्दै होला, रेणुका, तिमीलाई त जीवनलाई प्रेमकथा जस्तै बनाउने कुरा मनपर्छ भने किन मलाई त्यो विश्वास गर्न नदिन खोजिरहेकी छौ? अनि म भन्छु, धेरै समय यो सोचमा बिताएँ, हेरेँ, पढेँ, अनुभव गरेँ अनि अन्तमा एउटा निष्कर्षमा पुगेँ। हामी सबैले पहिलेदेखि नै आफ्नो जीवनलाई प्रेमकथा जस्तै बनाइरहेका छौँ। हामीलाई सिर्फ आफ्नो पात्रको स्वभाव थाहा छैन। बुझ्न गाह्रो भयो? म बताउँछु कसरी तिमी पहिले नै यो सोच अनुसार चल्दैछौ र किन यो भविष्यका लागि सबैभन्दा खतरनाक कुरा हुन सक्छ। तर त्योभन्दा पहिला बुझौँ त, जीवनलाई प्रेमकथा जस्तै बनाउनुको मतलब के हो? जीवनलाई प्रेमकथा जस्तै बनाउनु भनेको आफूलाई आफ्नो जीवनको मुख्य पात्र ठान्नु नै होइन र?
जहाँ तिमीले हरेक दिनलाई एउटा चलचित्र जस्तै अनुभव गर्छौ, जस्तो कि सबै कुरा रेकर्ड भइरहे जस्तो। तर समस्या यत्तिकै छैन। जानी वा नजानी हामी सबै चलचित्रका पात्रले जस्तो व्यवहार गर्छौँ। कुनै पनि सामान्य चलचित्रमा कथा केटी र केटासँगै सुरु हुन्छ। प्राय त्यो केटी एक्लो, छुच्ची, दुखी र निराश चिन्तित हुन्छ, अन्धकारमय सुरुङभित्र हराएकी र प्राय गरिब केटी देखाइन्छ, होइन भने यो नै अवस्था केटाको पनि हुन्छ नि। अनि त्यो केटो नायक बनी उसको जीवनमा प्रवेश गर्छ। ऊ उसलाई यो निर्दय संसारबाट बचाउँछ, आशा दिन्छ, माया गर्न सिकाउँछ अनि अन्तत उसैसँग प्रेम गर्छ। अनि त्यसपछि दुवै मिलेर यो संसारसँग लड्छन्, जसलाई स्वर्गबाट नै भगवानले उनीहरूलाई भेट गराउने योजना गरी बनाएको होस् जस्तो देखिने गरी। कतै यो कथा सुने जस्तो लाग्यो? यदि केटी नभएर केटा दुखी छ भने त्यो केटी देवी बनी उसको जीवनमा प्रवेश गर्छे, ठ्याक्कै त्यही भूमिका खेल्न जुन हामीले अहिले पढेछौँ र पढ्यौँ। र यदि प्रेम कथा छैन भने मित्रताको कथा हुन्छ, जुन उही धुरीमा घुमिरहन्छ। एक भत्किएको, निराश र दिशाविहीन मानिस अर्को मानिसलाई भेट्छ र तिनीहरू जीवनभरका लागि उत्कृष्ट साथी बन्छन्। अधिकांश चलचित्र, वेब सिरिज, किताबहरू उही कथानकमा घुमिरहेका हुन्छन्, जहाँ एउटैले दुःख भोगेको हुन्छ र अर्को मार्गदर्शक दूत बनी आउँछ, जसलाई म राम्रो नाटक भन्छु। अब समस्या के हो भने हामी जस्ता मान्छेहरू यस्ता जीवनका घटनाहरू सानैदेखि हेर्दै, सुन्दै, पढ्दै आएका छौँ, जसले हाम्रो अवचेतन मनमा एउटा विश्वास बसालिदिएको छ, एक दिन कसैले त आउँछ तिमीलाई बचाउन, सहारा दिन वा तिमीमाथि प्रेम गर्न। मेरो कलेजको अथवा मेरो कलेज जीवनभर म जोए र चन्डलर फ्रेन्ड्सबाट जस्तो मित्रताको पर्खाइमै थिएँ, तर कहिले त्यस्तो भएन। मलाई न स्कुलमा कहिल्यै बेस्ट फ्रेन्ड भेटियो न कलेजमा, तर मनको गहिराइमा म जहिले त्यही खालको मित्रता चाहन्थेँ जस्तो हामीले वेब सिरिज र चलचित्रहरूमा देख्ने गर्छौँ। सायद त्यसैले होला वरिपरि धेरै साथीहरू भए पनि म जहिल्यै सम्पूर्ण महसुस गर्न सक्दिनँ थिएँ। तर यदि म पछाडि फर्केर समयलाई नयाँ दृष्टिकोण वा परिपक्व दृष्टिकोणबाट हेर्छु भने म देख्न सक्छु, एक सानी केटीले चलचित्रमा देखेकी एउटा राम्रो टेडी बेयर पाउने सपना देखिरहेकी छ। अब यसमा गलत के छ त? ठिक त्यही तिमीले जस्तो कल्पना गर्छौ त्यो नै तिम्रो वास्तविकता बन्न थाल्छ। अनि अहिले तिमी यहाँ बसिरहेका छौ सोच्दै तिमी कति भत्किएका छौ अनि कसरी एक स्वर्गदूत जस्तो व्यक्तिले आएर तिमीलाई बचाउनेछ। तर समस्याको जरो यहाँ छ। तिमीले यो विश्वास गर्न रोज्छौ कि तिमी आफ्नै जीवन परिवर्तन गर्न सक्षम छैनौ। तिमी आफ्नो आशा कसैमा टार्छौ अथवा टाँस्छौ जो अस्तित्वमै छैन। र त्यसैले अब चिजहरू तिमीले कल्पना गरे जस्तो हुँदैनन्। तिमी झनै एक्लो महसुस गर्न थाल्छौ, जस्तो तिमीसँग कोही केही थियो तर त्यो गुमायौ। यदि तिमीले आफ्नो मनमा एक काल्पनिक साथी सिर्जना गरेका छौ र विश्वास गरिरहेका छौ कि त्यो एक दिन वास्तविक बन्नेछ, म भनिदिउँ, आफ्नो मनलाई धोका नदेऊ। कोही पनि आउँदैन तिमीलाई बचाउन, हँसाउन वा संसार घुमाउन जसरी चलचित्रमा हुन्छ। जीवन चलचित्र होइन, आफ्नै आशाबाट अगाडि बढ, नत्र तिमीहरू चकनाचुर हुँदा हेर्न तयार भएर बस। भविष्यमा तिमीलाई आत्मासँगै जोडिने साथीहरू भेटिनेछन् भन्ने विश्वास गर्नु भनेको आफ्नै आशाको चिहान बनाउनु हो। जति तिमी नयाँ साथी भेट्ने कुरामा केन्द्रित हुन्छौ उति नै तिमीलाई चोट लाग्नेछ। तिमी झन एक्लो महसुस गर्नेछौ, सोच्दै कि केही हुन सक्थ्यो, त्यो पनि भएन। तिमीले शोक मनाउनु पर्नेछ त्यो व्यक्तिको जसलाई तिमीले पहिले पाएका नै थिएनौ। म यो भन्न खोजेको होइन कि तिमीले भविष्यमा कसैलाई भेट्ने छैनौ या नयाँ साथी बनाउन सक्दैनौ। मैले पनि कलेजपछि इन्स्टाग्राम मार्फत केही राम्रा साथीहरू बनाएको थिएँ, तर एउटा कठोर साँचो के हो भने एक उमेरपछि आत्मामा बस्ने साथीहरू अथवा मनमा बस्ने साथीहरू बन्छन् भन्ने कुरा धेरै हदसम्म झुटो हुन्छ। त्यसपछि तिमी मानिसहरूलाई भेट्छौ, आवश्यक परे सहयोग गर्छौ, नम्र भएर बस्छौ र ती मानिसहरू आफ्नो नेटवर्कको हिस्सा हुन् भन्ने तिमीलाई बुझाउन चाहन्छौ अथवा बुझाइ बनाउँछौ।
एक कन्टेन्ट क्रिएटरको हैसियतले म धेरै मानिसहरू भेट्छु, तर अन्ततः मलाई थाहा हुन्छ हामी बीचको सम्बन्ध नेटवर्किङकै लागि हो। कलेजपछि तिमी साथी बनाउँदैनौ, तिमी नेटवर्किङ गर्छौ। तिमी मानिसहरूलाई मन पराउने प्रयास गर्छौ ताकि तिमी पछाडि नपरौ अधिकांश अवस्थामा। तर यदि तिमी प्रत्येक राम्रो व्यवहार गर्ने मानिसलाई अथवा व्यक्तिलाई भविष्यको साथी सम्झिन थाल्छौ भने तिमी आफ्नै आशाको चिहान खन्दैछौ। र एउटा कुरा म अनुभवबाट भन्न सक्छु, मृत्युभन्दा पनि क्रूर कुरा के छ भने त्यो हो झुट्टा आशालाई पाल्दै जानु अनि अन्त्यमा तिनैले तिमीलाई च्यातेर राख्छन् र राख्नु। त्यसैले आफूलाई जहिले पनि कसैलाई आवश्यक नपर्ने पात्रको रूपमा कल्पना गर्नुको सट्टा आफ्नै जीवनको मुख्य पात्रको रूपमा कल्पना गर। तिमीले जस्तो जीवन जिउँदैछौ त्यस्तो चलचित्र अहिलेसम्म बनेको छैन। तिमीले जस्तो कथा बुनिरहेका छौ त्यस्तो पुस्तक अहिलेसम्म लेखिएको छैन र त्यही कारणले तिमीसँग स्वतन्त्रता आफ्नो कथा आफै लेख्ने छ। जस्तो मन लाग्छ त्यस्तै बनाऊ, जति चाह्यो उति नै आँटिलो, उति पागल, उति खुल्ला हुन सिक। र सबैभन्दा महत्त्वपूर्ण कुरा, आफ्नो कथालाई आफूमा केन्द्रित राख। त्यो पुरानो ढाँचामा नअटेस जसले तिमीलाई कमजोर बनाउँछ। तिमी चाहन्नौ कि आफ्नो जीवनमा पीडितको भूमिका निभाऊ। तिमी चाहन्नौ कि आफैलाई कसैका लागि रुँदै गरेको देख। तिमी चाहन्नौ कि आफ्नै पात्रलाई दुखी बनाऊ, वा चाहन्छौ? अध्याय 2, आफ्नो वास्तविक स्वभाव लुकाउँदाको पीडा। संसारको सबैभन्दा दुःखदायी र डरलाग्दो कुरा के हो भने ऐनामा हेर्दा त्यहाँ देखिने अनुहारलाई नै आफू भनेर नचिन्नु। कुनै नैतिक अचानक केही अथवा कोही जादु जस्तो मानिस आउँछ भनेर पालिएको झुटा आशा र अरूको नजरमा अचम्म लाग्ने नदेखिनु पर्ने डरले हामी त्यस्ता कुराहरू गर्न थाल्छौँ जुन हामी कहिल्यै गर्न चाहँदैनथ्यौँ। सानैदेखि हामीले यो सिकेका छौँ, जो बच्चा एक्लो हुन्छ ऊ अचम्म लाग्ने हुन्छ, ऊ एक्लो छ किनभने कसैले उसलाई रोजेन। हामी चाहँदैनौँ कि हामीलाई पनि त्यस्तै देखियोस्। हामी चाहँदैनौँ कि अरूले सोचुन् कसैले यसलाई रोजेन। त्यसैले हामी के गर्छौँ? हामी यस्तो आदर्श रूप बन्न थाल्छौँ जसलाई सबैले माया गर्छन्। हामी त्यस्ता कुरामा हो भन्न थाल्छौँ जुन हामीलाई मन पर्दैन। हामी यस्ता कुरामा हो भन्न थाल्छौँ जुन हामीलाई मन पर्दैन। हामी त्यस्ता लुगा लगाउन थाल्छौँ जुन न त आरामदायी हुन्छन् न त हाम्रो आर्थिक हैसियतभित्र, तर जसले हामीलाई देखिने, स्वीकारिने र ध्यानमा पारिने बनाउँछ। हामी त्यस्ता कुरा बोल्न थाल्छौँ जसलाई सुन्दा हामीलाई नै क्रिन्ज लाग्छ। हामी त्यस्ता कुरा गर्न थाल्छौँ जसले हामीलाई अरू सबै जस्तै देखाउँछ ताकि हामी अचम्म लाग्ने देखियौँ। हामी साँच्चीकै एउटा अथवा एउटी सार्वजनिक मनपर्ने राम्रो वा राम्री, हास्यपूर्ण, रमाइलो मान्छे बन्न पुग्छौँ जसलाई सबैले माया गर्छन् वा कम्तीमा पनि जिस्काउँदैनन्। तर यो सब गर्दै गर्दा एक एक पाइलामा हामी आफैबाट टाढा हुँदै जान्छौँ। जति धेरै हामी अरूले के सोच्लान् भन्ने कुरामा ध्यान दिन्छौँ नि, उति नै कम ध्यान हामी के चाहन्छौँ, हामी के मन पराउँछौँ, हामी कसरी बाँच्न चाहन्छौँ अनि सबैभन्दा महत्त्वपूर्ण कुरा हामी को हौँ भन्ने कुरा नै बिर्सिन्छौँ र त्यो कुरा हामीले बिर्सिन खोज्छौँ। यो नचाहँदा नचाहँदै पनि हुन्छ अथवा यो अरूलाई मात्र खुसी बनाउने प्रक्रिया हो र त्यसैबाट सुरु हुन्छ एक्लोपनको जरा। मान्छेहरू आफूलाई सबैभन्दा स्वीकार्य रूपमा ढाल्न थाल्छन् ताकि आफू जस्ता मानिसहरूको समूहहरूलाई भेट्टाउन सकुन्, तर यसै दौडमा उनीहरू आफ्नै वास्तविक अस्तित्वमा हराउँछन्। यही कारणले हामी आफैसँग बिताएको समयलाई एक्लो ठान्छौँ। एक्लोपन भनेको वरिपरि मानिस नभएको अवस्था होइन। एक्लोपन त तब आउँछ जब तिमी आफ्नै भित्र आफूलाई फेला पार्न सक्दैनौ, जब तिमी आफ्नो साँच्चीकै आत्मा हराएको महसुस गर्छौ। त्यही क्षण तिमीभित्र एक्लोपन बस्न थाल्छ र यस्तो एक्लोपन सबैभन्दा खराब हुन्छ जहाँ वरिपरि मान्छे भएर पनि तिमी एक्लै हुन्छौ, जस्तो तिमी आफै त्यहाँ छैनौ। र जान्छौ त झन् विडम्बनापूर्ण कुरा के हो भने तिमीले यो यात्रा सुरु गर्यौ अरूसँग मिल्न अथवा फिट हुनका लागि, तर अन्तत यसले तिमीलाई आफ्नै साथमा बस्न मन नपर्ने बनाउँछ। र मलाई भन्नु, जो व्यक्ति आफूलाई नै स्वीकार गर्न सक्दैन उसलाई अरू कसरी स्वीकार गर्छन्? जो व्यक्ति आफूसँग समय बिताउन चाहँदैन, उसँग अरू कसरी समय बिताउन चाहन्छन् भन त? त्यसपछि तिमी कहाँ पुग्छौ? कुनै ठाउँमा होइन, अरूको स्वीकार्यता, माया, साथ पाउने दौडमा तिमी आफैलाई हराउँछौ। मैले पनि मेरो जीवनको धेरै हिस्सा यही कुरामा खर्च गरेँ, अरूको नजरमा आदर्श व्यक्ति देखिन, राम्रो देखिन। मैले हो भने जब म घरमै बस्न चाहन्थेँ र किताब पढ्न पनि चाहन्थेँ। मैले हाँसिरहेँ, बोलिरहेँ जब म भन्न चाहन्थेँ कि थाकेको छु, केही समय काम छ, पछि भेटौँला। मैले लुगा लगाएँ जब म साधारण भएर जान चाहन्थेँ। सबै यही सोचेर अरूले जस्तो चाहन्छन् म त्यस्तै देखियौँ। तर जुन कुरा मैले त्यसबेला बुझिनँ त्यो के हो भने, हो म अरूको लागि आदर्श संस्करण त बने होला, तर मेरा लागि के? म आफैबारे के सोच्दछु? मलाई के कुरा मन पर्छ, के कुरा मन पर्दैन? मलाई के कुराले डर लाग्छ? कुन कुन कुरा म दिनहुँको जीवनमा गर्न सक्छु तर गर्दिनँ, किनभने मैले आफ्नो भित्री आवाजलाई चुप लगाउने अभ्यास गरिसकेकी छु र म जान्दछु म मात्र त्यस्तो होइन, हामी सबै त्यस्तै हौँ। हामी यस दौडमा यति धेरै दौडौँछौँ कि हाम्रो वास्तविक स्वभावले हाम्रै बदलिँदो व्यक्तित्व गतिसँग रमाउन सकेन अथवा समाउन सकेन। हाम्रो वास्तविक स्व अथवा आफै आज आचरण, शिष्टाचार, सभ्यताको थुप्रै तहमुनि लुकेको छ। हामी त्यस्ता कुरा गर्छौँ जुन अरूको नजरमा कुल लाग्छ, तर त्यो कुरा होइन जुन हाम्रो आत्माले गर्न चाहन्छ। म त यस कुराकी मास्टर नै हुँ। म नयाँ नयाँ कुरा सिक्न चाहन्छु, धेरै कुरा, तर समय छैन। तर जब मेरा साथीहरूले मलाई फोन गरेर आफ्ना पीडा र समस्या सुनाउँछन्, म त सबै कुरा छोडेर सुन्छु ताकि उनीहरूका लागि म काँध बन्न सकूँ। हामी के बुझ्दैनौँ भने जसरी हामी आफूलाई बेवास्ता गर्ने मानिसहरूसँग कुरा गर्न छाड्छौँ, त्यसैगरी आफ्नो आत्माले पनि हामीसँग कुरा गर्न छाड्छ र एक दिन आउँछ जब तिमी एक्लै हुन्छौ। न साथीहरू हुन्छन्, न शास्त्रीहरू नै हुन्छन्, न त फोटो खिच्ने मान्छेहरू नै हुन्छन्। त्यो बेला आफैसँग समय बिताउन तिमीलाई पीडा हुन्छ। किन? किनभने तिमीभित्र यति धेरै तहहरू छन्, यति धेरै ढाकिएका भावनाहरू छन् कि यदि तिमी एउटा कुर्सीमा बसेर ती सबै तह हटाउन थाल्यौ भने वर्षौं बित्छ, तर तिमी अझै पनि साँचो आफू फेला पार्न सक्दैनौ। त्यसैले म भन्छु, केही दिनहरू त्यस्ता हुन्छन् जहाँ तिमी आफूलाई त्यति धेरै मिस गर्छौ जतिसम्म तिमीले कहिल्यै कसैलाई मिस गरेका थिएनौ। म कुनै मनोवैज्ञानिक होइन, न जतिसम्म म कुनै पनि अन्य थेरापिस्ट पनि होइन जसले मानव मस्तिष्कको गहिराईसम्म बुझ्छ, तर म एक मानिस हुँ र म मानिसको हृदयभित्र के के चलिरहेको छ भन्ने कुरा थाहा पाउँछु। हामी सबै एकै चक्रभित्र फँसेका छौँ, अरूलाई खुसी पार्न खोज्ने ताकि हामी स्वीकार्य बनौँ, सबैको मनपर्ने बनौँ। हामी आफैले अथवा हामीले आफै के महसुस गरिरहेका छौँ त्यसलाई बेवास्ता गर्छौँ, किनकि त्यसको लागि कोसँग समय छ र? हामी त्यस्ता कुराहरू गर्दैनौँ जसले हामीलाई साँच्चैकै खुसी दिन्छ, किनभने त्यो त पुरानो शैलीको कुरा भइसक्यो होइन र? दिन दिनमा यो बोझ अझै गह्रौँ हुँदै जान्छ। प्रत्येक दिन तिमी आफ्नो वास्तविक स्व अथवा आत्माबाट टाढा हुँदै जान्छौ। तिमी आफ्नै मनको तस्बिर धुँधलामा देख्न थाल्छौ र अन्तत आफैभित्र हेर्नु पनि दुःखद हुन्छ। मैले यी गल्तीहरू गरेँ, तर म चाहन्न कि तिमी पनि यिनै गल्तीहरू गर। त्यसैले अब आउने अध्यायहरूमा हामी छलफल गर्नेछौँ कसरी तिमी अझ बढी तिमी बन्न सक्छौ र त्यो प्रक्रिया तिमीलाई एक्लो समयलाई एकान्तमा रूपान्तरण गर्न मद्दत गर्नेछ। अध्याय 3 अर्थात् कसरी तपाईँ आफै बन्न सक्नुहुन्छ। हामी सबैमा समाहित हुने सबैभन्दा प्रसिद्ध र कुल व्यक्ति जस्तै बन्ने र प्रेमपूर्वक स्वीकार गरिने चाहना जन्मजात हुन्छ। तर तपाईँ यो कुरालाई कति समयसम्म सम्हाल्न सक्नुहुन्छ? तपाईँ आफ्नो वास्तविक पहिचानलाई कति समयसम्म दबाएर लुकाएर राख्न सक्नुहुन्छ? तपाईँ विभिन्न व्यक्तिहरूका लागि फरक फरक बन्ने प्रयास कति समयसम्म गर्नुहुन्छ? तपाईँ आफ्नो वरपरका सबैका लागि फरक बन्न खोज्नुहुन्छ। तपाईँ आफ्नो पार्टनरका लागि फरक, आफ्नो बोसका लागि फरक, आफ्ना साथीहरूका लागि फरक र आफ्ना प्रियजनहरूका लागि फरक हुनुहुन्छ।
र यी सबैमा वास्तविक तपाईँ हराउँछ। तपाईँले आफ्नो वास्तविक सार, आफ्नो वास्तविक स्वयंलाई गुमाउनु भएको छ। आफूलाई एउटा कम्प्युटरको रूपमा कल्पना गर्नुहोस् र हेर्नुहोस् कि तपाईँले प्रत्येक व्यक्तिका लागि आफ्नो व्यक्तित्वका फरक फरक ट्याबहरू खोल्नु भएको छ। नयाँ व्यक्ति, नयाँ ट्याब। सायद यही कारणले तपाईँको वास्तविक व्यक्तित्व क्र्यास भएको छ। म कुनै सन्त होइन। मैले पनि आफूलाई सबैभन्दा स्वीकार्य र प्रिय संस्करणमा बदल्न धेरै प्रयास गरेको छु। वास्तवमा कहिलेकाहीँ म स्वत आफू को हुँ वा मैले के सोचिरहेको छु भनेर लुकाउने कोसिस गर्छु, केवल आफूलाई चाहिने व्यक्तिको रूपमा प्रस्तुत गर्न। किन? हामीले अरूको ध्यान आकर्षित गर्न यति धेरै मेहनत किन गर्नुपर्छ? र के यो हाम्रो वास्तविक पहिचान गुमाउन लायक छ? र के तपाईलाई थाहा छ के कुरा हास्यास्पद छ? आफूलाई पूर्ण रूपमा गुमाएपछि हामी ती आत्मप्रेमका ह्याकहरूमा फस्छौँ। कहिलेकाहीँ मलाई लाग्छ हामी आफैलाई ठगिरहेका छौँ। म कुनै प्रेम विशेषज्ञ होइन, भगवानले मलाई त्यस्तो बनाउनु भएन, तर मलाई एउटा कुरा थाहा छ, तपाईँ कसैलाई चिन्दै जाँदा उसको प्रेममा पर्नुहुन्छ, होइन त? त्यसैले आउनुहोस्, हामी तपाईँलाई खोजौँ ताकि तपाईँ वास्तविक तपाईँको प्रेममा पर्न सक्नुहोस्। के हामी सुरु गरौँ? आत्मप्रेम आत्मस्वीकृतिबाट सुरु हुन्छ। म विगत एक वर्षदेखि सामाजिक सञ्जाललाई जासुस जस्तै प्रयोग गरिरहेको छु। यो समयमा मैले आत्मप्रेमको बढ्दो लोकप्रियता देखेको छु, तर जति धेरै आत्मप्रेमका परिभाषाहरू पढेँ त्यति नै मलाई आत्मप्रेमको बारेमा सोच्न पनि कम रुचि भयो। आत्मप्रेम कतै आत्मदया जस्तो बनेको छ। यति मात्र होइन, ठूला कम्पनीहरू र चतुर मार्केटरहरूले आत्मप्रेमको यो बढ्दो लोकप्रियताको फाइदा उठाएर प्यारा स्याम्पूका बोतलहरू, महँगा अत्तरहरू र यस्तै चिजहरू बेच्न थाले। मलाई कहिल्यै बुझ्न सकिनँ कि आत्मप्रेम कसरी आफूलाई टाउकोदेखि खुट्टासम्म सजाउने कुरा बन्यो। तर म यहाँ आत्मप्रेमको वास्तविक अर्थ बाँड्न चाहन्छु, एउटा परिभाषा जुन कम स्वीकारिएको र कम चर्चा गरिएको छ। स्पष्ट रूपमा भन्नुपर्दा आत्मप्रेम दुई कुराहरूमा आधारित छ। एउटा छ आफूलाई चिन्नु। तपाईँ के सोच्नुहुन्छ, कसरी सोच्नुहुन्छ, तपाईँको वास्तविक स्वभाव के हो, शिष्टाचार र औपचारिकताको पछाडि के लुकेको छ, तपाईँको व्यक्तित्व कस्तो छ र यस्तै कुराहरू हामी यो अर्को अध्यायमा छलफल गर्नेछौँ। आफूलाई स्वीकार गर्नु, तपाईँ भित्र भएको सबै कुरालाई स्वीकार गर्नु, चाहे त्यो राम्रो होस् या नराम्रो। धेरैजसो मानिसहरूले आफ्नो कुरूप पक्षलाई कतै गहिरो गरी लुकाउँछन् ताकि कसैले उनीहरूको अँध्यारो पक्ष थाहा नपाओस्। तर तपाईँले जे बुझ्नुहुन्छ अथवा तपाईँले जे बुझ्नुहुन्न त्यो हो कि जति गहिरो लुकाउनुहुन्छ तपाईँको हृदयभित्र त्यति नै अँध्यारो हुन्छ र त्यो अँध्यारोले तपाईँलाई बिस्तारै बिस्तारै निल्नेछ जबसम्म तपाईँले घामको उज्यालो भेट्टाउन सक्नुहुन्न। समाजले हामीलाई सधैँ मायालु, हेरचाह गर्ने र प्यारो हुनुपर्छ भन्ने विश्वास दिलाएको छ। हामीले चलचित्र र वेब सिरिजहरूमा यही देख्छौँ, होइन त? असल मानिसहरू सधैँ सबैप्रति असल हुन्छन् र हामी सबैमा अवचेतन रूपमा एउटा चाहना बस्छ कि त्यहाँ असल र खराब मानिसहरू हुन्छन् र यदि हामी असल मानिसको श्रेणीमा पर्न सक्यौँ भने हामीलाई माया, प्रशंसा र स्वीकार गरिनेछ। त्यसपछि के? हामी असल बन्न मेहनत गर्छौँ, हामी मानिसहरूप्रति असल बन्न खोज्छौँ, चाहे उनीहरू हामीलाई गाली गर्छन्, किनभने असल मानिसहरूले यही गर्छन्, होइन त? र यो प्रयासको अवधिले तपाईँलाई थकाउँछ, किनभने तपाईँ सधैँ असल कसरी हुन सक्छ? तपाईँ आफै घाइते हुँदा अरूलाई कसरी माया गर्न सक्नुहुन्छ? तपाईँलाई आफैलाई सहयोग चाहिएको बेला कसरी दयालु हुन सक्नुहुन्छ? तपाईँ असल व्यक्तिको मापदण्ड पुरा गर्न खोजिरहनु भएको हुन्छ जबसम्म तपाईँले आफूभित्रको केही कुरालाई मार्नुहुन्न अथवा मार्नुहुन्न र त्यसपछि अचानक तपाईँलाई महसुस हुन्छ, ओहो, मलाई त निको हुन जरुरी छ, वा कस्तो जाल। र यो कुराले मलाई सम्झाउँछ कि हामी सबै असल र मायालु बन्न चाहन्छौँ, तर हामी कुनै वेब सिरिज वा पुस्तकको खलनायकप्रति बढी सहानुभूति राख्छौँ। किन? किनभने खलनायकहरूले हामीलाई देखाउँछन् कि हामी सबै कहिलेकाहीँ खराब बन्न सक्छौँ, जानाजान होइन, तर किनभने हामी सबै प्रकारका भावनाहरू महसुस गर्न डिजाइन गरिएका छौँ। हामी मोबाइल फोन होइनौँ जहाँ तपाईँ एन्ड्रोइडमा आइओएसका सुविधाहरू वा आइओएसमा एन्ड्रोइडका सुविधाहरू प्रयोग गर्न सक्नुहुन्न। तपाईँ मानव हुनुहुन्छ। भगवानको खातिर आफूलाई मानव जस्तै व्यवहार गर्न सुरु गर्नुहोस्।
खलनायकहरूले हामीलाई सिकाउँछन् कि हाम्रो अँध्यारो पक्षले हामीलाई परिभाषित गर्दैन, तर यो अझै पनि हाम्रो हिस्सा हो, किनभने समाजले असल केटी वा असल केटाको श्रेणीमा नपर्ने गुणहरूलाई स्वागत गर्दैन। हामी आफूले साँच्चै महसुस गर्ने, सोच्ने र माया गर्ने सबै कुरालाई दबाउन खोज्छौँ। मलाई थाहा छैन तपाईँ वा मैले कहिलेदेखि हाम्रो भित्री आवाजलाई चुपचाप गराउन थाल्यौँ, तर हामीले यो काम यति सफलतापूर्वक गर्यौँ कि हामीले आत्मप्रेमको परिभाषा गहिरो अथवा बाहिरी संसारलाई खोज्न थाल्यौँ। यदि तपाईँ मलाई सोध्नुहुन्छ भने म पनि आफूलाई असल व्यक्ति ठान्थेँ। म दया, प्रेम, करुणा र मानिसहरूप्रति न्यानो व्यवहारमा विश्वास गर्छु। म चाहन्छु कि म त्यस्तो कारण मलाई थाहा छ कि म भगवान होइन र म गल्ती गर्छु। कहिलेकाहीँ ती गल्तीहरूले मानिसहरूलाई चोट पुर्याउँछ, तर आफ्नो गल्तीहरूका लागि मानिसहरूलाई छोडिदिएकोमा वा आफूले जे महसुस गर्छु त्यो भनेकोमा आफूलाई घृणा गर्नाले मलाई आत्मप्रेम गर्न सकिँदैन। त्यसैले के हामी यो खेल खेल्न छोड्न सक्छौँ? के तपाईँ आफ्नो अँध्यारो पक्ष नभएको नाटक गर्न छोड्न सक्नुहुन्छ? म तपाईँलाई मेरो आफ्नै जीवनको एउटा उदाहरण साझा गर्छु ताकि तपाईँले यो कुरा राम्रोसँग बुझ्न सक्नुहोस्। मैले भनेझैँ म मानिसहरूप्रति असल बन्न चाहन्छु ताकि म कसैको रुवाईको कारण नबनु। तर म 2 वर्षको निरन्तर आत्मपरीक्षणपछि मैले मेरो व्यवहारको अध्ययन गरेको छु र त्यो व्यवहारले भन्छ कि म कहिलेकाहीँ स्वार्थी हुन सक्छु। हो, यो सत्य हो। म सबै कुरामा असल छैन, न त म भगवान हुँ। मैले त पट मेरो साथीहरूभन्दा आफूलाई रोजेको छु। यद्यपि यो आत्मप्रेमको यात्राले मलाई यो महसुस गरायो कि स्वार्थी व्यक्ति भएको कुरालाई स्वीकार गर्नु ठिक छ। यो मेरो बारेमा एउटा सत्य हो। मलाई थाहा छ असल मानिसहरू स्वार्थी हुनुहुँदैन, तर म छु। म या त त्यसको लागि आफूलाई घृणा गर्न सक्छु वा यो एउटा गुणलाई मेरो पक्षमा प्रयोग गर्न सिक्न सक्छु। आफूलाई, मेरो खुसी र मेरो क्यारियरलाई सबै कुराभन्दा माथि राख्न सिक्नु। मेरो यो एउटा सत्यको अथवा एउटा सत्यले मलाई सम्बन्धहरू, साथीहरू र परिवारहरूसँग म कसरी काम गर्छु भन्ने कुरा बुझायो, किनभने मलाई मेरो व्यवहार थाहा छ। म सधैँ मेरो अपेक्षाहरू स्पष्ट रूपमा राख्छु ताकि मानिसहरूले मबाट के अपेक्षा गर्न सकिन्छ भन्ने जानुन्। यो स्पष्टताले तपाईँको आफैसँग र अरूसँगको सम्बन्धमा शान्ति ल्याउँछ। यदि तपाईँले आफूलाई चिन्नु भएन भने तपाईँले सबैसँगको सम्बन्धमा उही गल्तीहरू गर्नुहुनेछ। र यदि मानिसहरूले तपाईँलाई छोडे भने तपाईँ भन्नुहुनेछ, किन कोही मसँग रहन चाहँदैन? सायद म प्रेम गर्न लायक छैन वा सायद ममा केही गलत छ जसले मानिसहरूलाई टाढा धकेल्छ। आत्मप्रेम र मेरो प्यारा केवल बबल साथ लिने, महँगो मेकअप लगाएर आत्म हेरचाहको दिन भन्ने कुरा होइन। त्यो तपाईँको जीवनशैलीले परिभाषित गर्छ। आत्मप्रेम भनेको तपाईँको बारेमा सबै कुरा जान्नु हो, चाहे त्यो सत्य जतिसुकै कुरूप, अँध्यारो वा खराब किन नहोस्, र त्यसलाई स्वीकार गर्नु। आत्मप्रेम भनेको आफ्ना कमजोरीहरूलाई लुकाउनुको सट्टा तिनलाई आफ्नो बलमा परिणत गर्न जान्नु हो। आत्मप्रेम भनेको तपाईँले हरेक दिन आफूलाई रोज्नु हो, आफ्ना बानीहरू अध्ययन गर्न, आफ्नो व्यवहार जाँच्न, आफ्ना विचारहरू जान्न, चाहे ती कहिलेकाहीँ नराम्रा भए पनि। आत्मप्रेम भनेको तपाईँभित्र एउटा घर बनाउनु हो जहाँ तपाईँ निको हुने नाटक गर्ने वा पूर्ण बातको चिन्ता नगरी तपाईँ बन्न सक्नुहुन्छ। तपाईँ आफ्नो अँध्यारो पक्षलाई असलताको मास्कले लुकाएर होइन, त्यसलाई स्वीकार गरेर सुन्दर हुनुहुन्छ। मलाई यो भन्न मजा लाग्छ कि हामी सबैमा एउटा अँध्यारो पक्ष छ, किनभने यो हाम्रो अँध्यारो पक्ष पनि होइन, यो त हामी को हौँ, हामी त्यसरी डिजाइन गरिएका छौँ। त्यही कुराले हामीलाई अद्वितीय र एक अर्काबाट फरक बनाउँछ। त्यसैले तपाईँले मानिसहरूसँग खराब हुनु पर्दैन। तपाईँले केवल हाम्रो सुसंस्कृत समाजमा स्वीकार नहुने केही गुणहरू भएकोमा आफूलाई घृणा गर्न छोड्नुपर्छ। तपाईँ जे हुनुहुन्छ त्यसमा गर्व गर्नुहोस् र आफ्नो हरेक हिस्सालाई स्वीकार गर्नुहोस्। अब जब तपाईँलाई थाहा छ कि आत्मप्रेम गर्नका लागि तपाईँले सधैँ चम्किलो र आकर्षक हुनु पर्दैन, मलाई लाग्छ कि आफूलाई चिन्नु नै सजिलो हुनेछ। अब तपाईँलाई भेट्ने यात्रामा जाउँ। के हामी सुरु गरौँ? आत्मप्रेम आत्मज्ञानसँगै बढ्छ। तपाईँको भित्री संसारमा सात विश्व आश्चर्यभन्दा पनि धेरै आश्चर्यहरू छन्।
मलाई इच्छा छ कि म तपाईंलाई आफूलाई चिन्नका लागि केही ह्याकहरू र प्रविधिहरू बताउन सकूँ, वा सायद एउटा तालिका वा भिडियो जुन तपाईंले पछ्याउन सक्नुहुन्छ। तर दुखद खबर के छ भने तपाईं एउटा यस्तो विषय होइन जसलाई तपाईंले केवल पढेर, बुझेर र किताब बन्द गरेर सकाउन सक्नुहुन्छ। तपाईं मानव हुनुहुन्छ, ठिक छ, यो त नयाँ जानकारी होइन, तर कुरालाई अनावश्यक लम्ब्याउनुको सट्टा मानवको रूपमा हामी छिट्टै जानकारी परिवर्तन हुन्छौँ, हामी विकसित हुन्छौँ, हाम्रा प्राथमिकताहरू बदलिन्छन्, हाम्रो काम गर्ने शैली बदलिन्छ र हाम्रा प्राथमिकताहरू बदलिन्छन्। हिजो तपाईंका लागि काम गरेको कुरा भोलि काम नगर्न सक्छ। 3 महिना अघि तपाईंलाई मन परेको कुरा आज तपाईंको रुचि नहुन सक्छ। 6 महिना अघि तपाईंले समय बिताउन रमाइलो मानेको कुरा आज तपाईंलाई मन नपर्न सक्छ। त्यसैले मलाई माफ गर्नुहोस्, तर म तपाईंलाई कागजमा राम्रो देखिने क्षणिक प्रेरणा दिने तर पछि पछ्याउन नसक्दा अपराधबोध हुने गराउने कुनै अनियमित ह्याकहरू दिन सक्दिनँ। हो, मलाई थाहा छ यो आत्मसहायता किताब हो र मैले तपाईंलाई केही राम्रो देखिने प्रविधिहरू दिनुपर्ने हो, तर प्यारा, तपाईं निरन्तर आत्मा सुधारको परियोजना होइन। आत्माको प्रेम। आफूलाई चिन्नु एक दिनको काम वा 3 हप्ताको परियोजना होइन, यो जीवनभरको यात्रा हो। हामी विचलनले भरिएको संसारमा बाँचिरहेका छौँ। एक सेकेन्डभन्दा कम समयमा हामीले कहिले नचाहेको कुराको चाहना गर्न थाल्छौँ, केवल किनभने अरू सबैसँग त्यो छ वा उनीहरू त्यसको मजा लिइरहेका छन् जस्तो देखिन्छ। यस्तो संसारमा जहाँ तपाईँ सधैँ कोलाहलले घेरिनु भएको छ, तपाईँ भित्रको गहिरो आवाजसँग जोडिन रहन कठिन छ। र म फेरि दोहोर्याउँछु, आफूलाई चिन्नु र आफूलाई नङ्गाउनु अर्थात् आफूलाई नगुमाउनु जीवनभरको प्रक्रिया हो। मलाई फेरि केही कुराहरूले सहयोग गर्यो र मलाई आशा छ कि ती कुराहरूले तपाईंलाई पनि सहयोग गर्नेछन्। ती तत्कालै काम गर्ने ह्याकहरू होइनन्, तर मैले आजसम्म पछ्याइरहेको दैनिक बानीहरू हुन्। त्यसैले तिनलाई कार्यान्वयन गर्न तयार हुनुहोस्। आफ्नो मनसँगको आमने सामने हुनुहोस्। लुकेर रमाउनु सुखद छ, तर भेट्टाउन नसक्नु चाहिँ विपत्ति हो। DW Winnicott. जब तपाईँ एक्लै हुनुहुन्छ, तपाईँ केवल एउटा मनसँग व्यवहार गरिरहनु भएको हुन्छ। तपाईँको मन। कसैले यसलाई विलासिता ठान्छन् भने कसैले यसलाई सजायको रूपमा लिन्छन्। तपाईँको एक्लो समयमा तपाईँ आफैमा हुनुहुन्छ। तपाईँको मनसँग तपाईँलाई जीवनमा गलत भएको र गलत हुन सक्ने सबै कुराहरूलाई फर्काउने तरिका हुन्छ। तपाईँको मनले तपाईँलाई अनावश्यक चिन्ताहरू सिर्जना गर्न चालहरू खेल्छ। जब कोभिड-19ले विश्वलाई प्रभावित गर्यो र हामी घरमै बस्न बाध्य भयौँ, मैले मेरो मनमा धेरै खोजबिन गरेँ। सुरुमा यो सजाय जस्तै लाग्यो, किनभने मलाई मेरो मनले हरेक मिनेटमा उत्पन्न गर्ने 1000 विचारहरू सुन्न तयार थिएन। त्यही क्षणमा मैले महसुस गरेँ कि मेरो मन कहिल्यै सुत्दैन र सधैँ मलाई चिन्ताको कारण दिन्छ। त्यसैले मलाई सार्वजनिक ठाउँमा बाहिर निस्कने र मनको आवाजलाई बेवास्ता गर्ने इच्छा भयो। सायद यही कारणले धेरै मानिसहरू विषाक्त सम्बन्धहरूमा फस्छन्। मानिसहरू आफ्नो मनले उनीहरूलाई के गर्छ भन्ने कुराबाट डराउँछन्। उनीहरू आफ्नो मनले के विश्वास गराउँछ भन्ने कुराबाट डराउँछन् र उनीहरू आफ्नो मनले उनीहरूलाई के गर्न बाध्य पार्छ भन्ने कुराबाट डराउँछन्। मेरो हकमा मेरो नराम्रो व्यवहार गर्ने साथीहरूलाई फोन गर्ने। जस्तो कि रोलो मैले भनेका छन्, धेरै मानिसहरू एक्लै भएकोमा आफूलाई भेट्ने डरबाट पीडित हुन्छन् र त्यसैले उनीहरूले आफूलाई कहिल्यै भेट्टाउँदैनन्। यद्यपि मैले यो समस्यालाई गहिरिएर खोजेर आफैलाई भने, मसँग हुनु यति क्रूर र कठिन हुनु पर्दैन यदि म केवल बढी सचेत भएँ भने। मैले आफूलाई राम्रोसँग बुझ्नका लागि मेरो मनसँग धेरै भेटघाटहरू गर्न थालेँ। मेरो मनमा के चल्छ, म कसरी सोच्छु, म कसरी प्रतिक्रिया गर्छु, के कुराले मलाई ट्रिगर गर्छ र मूल रूपमा मैले एकपटक उजागर गर्न डराएका सबै कुराहरू भन्न थालेँ अथवा जान्न थालेँ। र यदि यी नियमहरू मनसँगको भेटघाटहरूमा मैले केही कुरा महसुस गरेँ भने त्यो हो कि तपाईँको मन मूर्ख होइन, न त यो तपाईँको शत्रु हो। तपाईँ आफैसँग बस्न नसक्नुको कारण यो हो कि तपाईँभित्र धेरै कुरा गाडिएको छ।
ती कुराहरू जुन तपाईँ स्वीकार गर्न चाहनुहुन्न। यद्यपि म तपाईँलाई एउटा कुरा बताउँछु, आफूलाई चिन्नुमा स्वतन्त्रता छ। जब तपाईँले आफ्नो मनले तपाईँलाई धम्की दिएको सबै कुराको सामना गर्नुहुन्छ, तपाईँलाई लाग्छ कि कुनै पनि कुराले तपाईँलाई चोट पुर्याउन सक्दैन। त्यसैले आफ्नो मनलाई चुप गराउन तरिकाहरू खोज्नुको सट्टा उठ्नुहोस् र तपाईँको मनले तपाईँलाई जे प्रस्ताव गर्छ त्यसको सामना गर्नुहोस्। मेरो बारेमा केही कुराहरू थिए जुन मैले स्वीकार गर्न चाहन्नथेँ, खास परिस्थितिहरूमा मेरो पूर्वनिर्धारित व्यवहारको ढाँचा। यद्यपि अब मैले त्यसलाई स्वीकार गरेको छु। मलाई मेरो आफ्नै मनसँग डर लाग्दैन। म ती कुराहरूमा काम गरिरहेको छु ताकि म आफूलाई अपग्रेड गर्न सकूँ। तपाईँको एक्लो समयलाई आफूलाई चिन्न प्रयोग गर्नुहोस्। जब तपाईँ एक्लै हुनुहुन्छ, तपाईँ केवल एउटा मन, एउटा छनौट, व्यवहार र सोच्ने ढाँचासँग व्यवहार गरिरहनु भएको हुन्छ। त्यसैले आफूलाई अध्ययन गर्न र तपाईँलाई के मनपर्छ, के मन पर्दैन, तपाईँ कसरी सोच्नुहुन्छ र तपाईँ कसरी प्रतिक्रिया गर्नुहुन्छ भनेर जान्न सजिलो हुन्छ। धेरै मानिसहरूले आफूसँग बस्न वा आफ्नै सोचहरू पढ्न गाह्रो मान्ने प्रमुख कारण के हो भने भित्रभित्रै धेरै कुरा अनिच्छिएको छ र नदेखिएको छ र स्वाभाविक रूपमा वर्षौंको व्यवस्थाले त्यस्ता कुराहरूको एक विशाल थुप्रो बनाएको छ जसलाई तपाईँले सामना गर्नु आवश्यक छ। त्यसैले जब तपाईँ शान्त भएर बस्न खोज्नुहुन्छ, त्यो एकछिन रमाइलो लाग्न सक्छ, तर तुरुन्तै तपाईँको मनले कसरी आक्रमण गर्न सुरु गर्छ। कुनै पुरानो गल्ती जसको पछुतो आजसम्म बाँकी छ, कसैले दुखाएको कुरा जुन तपाईँलाई बिर्सिन खोज्दै हुनुहुन्छ, वा कतिपय नकारात्मक सोचहरू जुन तपाईँले हटाउन खोज्दा खोज्दै बारम्बार फिर्ता आउँछन्। अधिकांश मानिसहरूमा यी सबै कुराहरूसँग जुझ्ने साहस हुँदैन। त्यसैले उनीहरूले छोटो अवधिमा खुसीका विकल्पहरू रोज्छन्, जस्तै नेटफ्लिक्स हेर्ने वा त्यस्ता मानिसहरूसँग बाहिर जानु जसलाई तपाईँले मन पनि पराउनु भएको छैन। सोध्नुहोस् आफैलाई, तपाईँ चाहनु भएको कुरा के हो? ध्यान भङ्ग गर्नु होइन र? हो, तपाईँको भित्र धेरै कुराहरू छन्, तर ती सबै तपाईँको आफ्नो हिस्सा हुन् र त्यसबाट स्थायी रूपमा भाग्न मिल्दैन। तपाईँले तिनै कुराहरूमा सामना गर्नुपर्छ। एक दिनमा एकै कुरा, एक सोच, एक पछुतो, एक अपराधबोध, एक गलत निर्णय। र म बाचा गर्छु, एकपटक तपाईँले ती सबैको सामना गर्न थाल्नुभयो भने, एकपटक तपाईँले आफ्नो भूतकालका तहहरू खोज्न थाल्नुभयो भने, एकपटक तपाईँले त्यो सबै कुराहरू स्वीकार गर्न थाल्नुभयो भने जसबाट तपाईँको मन डर देखाइरहेको थियो, तपाईँ स्वतन्त्र महसुस गर्नुहुनेछ। एकदम हलुका, एकदम स्वतन्त्र, बिना डर त्रास फेर्न सक्ने अथवा बिना डर सास फेर्न सक्ने। त्यो नै हो शान्तिको सुरुवात। तपाईँले आफैलाई समय दिनुपर्छ आफ्नो भित्र गाडिएका कुराहरू फुकाल्न। वर्षौँदेखिको व्यवस्था, त्यो सोच जसलाई तपाईँ स्वीकार गर्न डराउनुहुन्छ, त्यो पछुतो निर्णय जुन लिने कुरा मन नपर्ने कुरा थियो, यी सबैबाट आफूलाई मुक्त गर्नुहोस्। सजिलै हुने छैन यी सबै कुराहरू, तर सार्थक अवश्य हुनेछ। समय लाग्नेछ, तर यदि तपाईँ एउटा मात्र कुरा गर्न सक्नुहुन्छ भने म तपाईँलाई यो सल्लाह दिन्छु, प्रत्येक दिन 10 देखि 15 मिनट समय निकाल्नुहोस् तपाईँको आत्मासँग बस्नका लागि। त्यो समय जहाँ तपाईँलाई नाटक गर्नु पर्दैन, जहाँ तपाईँ आफूलाई पूर्ण रूपमा स्वीकार गर्न सक्नुहुन्छ बिना कुनै डर वा निर्णयको। यसको अभ्यास कसरी गर्ने भनेर पनि लेखकले दिनुभएको छ। अभ्यास: आफूसँग बस्नुहोस् र आफ्ना सोचहरू पढ्ने प्रयास गर्नुहोस्, क्लासिक किताबहरू पढे जस्तै, जसरी तपाईँ संसारकै सबैभन्दा रमाइलो व्यक्तिसँग समय बिताउँदै हुनुहुन्छ। तपाईँ जे बन्न सक्नुहुन्छ, जे महसुस गर्न सक्नुहुन्छ, कसैले के भन्छ भन्ने चिन्ता बिना तपाईँ आफ्नो ट्राउमा, अघिल्लोतिरको चोट, आफ्नै आत्मालाई जस्तो सल्लाह दिन सक्नुहुन्छ। र एक दिन तपाईँलाई यो रमाइलो लाग्न सक्छ आफूलाई बुझ्न, किन तपाईँ कुनै मजाकमा हाँस्नुहुन्छ, किन तपाईँ कुनै प्रकार विशेष तरिकाले खानुहुन्छ। यी सबै थाहा पाउनु रोमाञ्चक लाग्न सक्छ र त्यो यात्रा आफूमाथि फेरि माया बस्ने यात्रा हो। आफूलाई चिन्नुहोस्। संसारको सबैभन्दा ठुलो कुरा भनेको आफूलाई आफ्नै बनाउन जान्नु हो। Michel de Montaigne. म हाई स्कुलमा थिएँ तब मेरो एक प्राध्यापकले भने, तिमीहरू सबै यति चलाख भएको नाटक गर्छौ जस्तो कि तिमीहरू संसारका राजा रानी हौ, तर वास्तविकतामा यदि मैले तिमीहरूलाई तिमीहरूको उमेर जति मिनेट, मानौ 18 मिनेट आफ्नो बारेमा बोल्न भने तिमीहरूमध्ये कसैले पनि 1 मिनेट पनि बोल्न सक्दैनौ, उनले थपे। र अब म आफ्नो बारेमा भन्छु। म तिमीहरूले जम्मा गरेका सांसारिक ट्यागहरूको कुरा गरिरहेको छैन र तिमीहरूको वास्तविक तिमीको कुरा गरिरहेको छु। त्यसबेला मलाई उनले के भन्न खोजेका हुन् भनेर बुझिन। मलाई लाग्यो कि उनी बिना कारण रिसाइरहेका छन्। तर अहिले धेरै आध्यात्मिक किताबहरू पढेपछि आफै आध्यात्मिक मार्गमा हिँडेर मेरो आत्मालाई ध्यान दिएर मैले महसुस गरेको छु कि तपाईँ र म यो संसारका उपाधिहरूभन्दा पर छौँ। यद्यपि हामी सबैले आफूले चाहेर संसारले हामीलाई थोपरेका ट्यागहरू र लेबलहरूको सङ्ग्रह बनाएका छौँ। असल वा खराब व्यक्ति, दुखी वा सुखी, गरिब वा धनी, मायालु वा घृणायुक्त, असफल वा सफल, लेखक वा वकिल, सुन्दर वा कुरूप, बुद्धिमान वा मूर्ख, सहयोगी वा विषाक्त र यस्ता आकर्षक ट्यागहरूको सूची तपाईको मृत्यु नहुँदासम्म सकिँदैन। र मृत्युले मलाई जन्मको सम्झना गराउँछ। जब तपाईँ र म पहिलो पटक जन्मियौँ, हामी सबै सांसारिक ट्यागहरूबाट मुक्त थियौँ। हाम्रा लागि केही पनि असल वा खराब थिएन। हामी केवल त्यो क्षणमा थियौँ। सायद यही कारणले मानिसहरूले बच्चालाई यति धेरै माया गर्छन्। जब तपाईँ बच्चासँग हुनुहुन्छ, बच्चाले तपाईँलाई कालो सेतो ट्यागहरूको आधारमा मूल्याङ्कन गर्दैन। बच्चाले भन्दैन, ओहो यो केटी त गहुँ गोरो छ, मलाई काश एउटा गोरी अग्ली युवती मलाई बोकेको भए हुन्थ्यो। बच्चाले भन्दैन, म यो मूर्ख व्यक्तिसँग बस्न चाहन्न जसले राम्रो अङ्क ल्याउन सक्दैन, नत्र म पनि अरू उस जस्तै हुनेछु। बच्चाले तपाईँलाई तपाईँको विगतका गल्तीहरू, भविष्यका प्रयासहरू, रङ, धर्म वा सामाजिक हैसियतको आधारमा मूल्याङ्कन गर्दैन। बच्चा त केवल एउटा प्यारा सानो प्राणी हो जो तपाईँको आँखामा जिज्ञासुपूर्वक हेर्छ। तपाईँ अनुहारको रमाइलो बनाउनुहुन्छ ताकि बच्चाहरू हाँसुन् र जब बच्चा हाँस्छ तपाईँलाई यति खुसी लाग्छ जस्तो कि तपाईँले नोबेल पुरस्कार जित्नु भएको छ। किन बच्चाहरूसँग हुँदा खुसी यति सस्तो किन हुन्छ? तपाईँ बच्चाहरूलाई बोकेर हुँदा अथवा बोक्दा यति धेरै तपाईँ किन बग्नुहुन्छ? र सबैभन्दा ठुलो कुरा, तपाईँ बच्चालाई हेर्दा उसलाई किन मूल्याङ्कन गर्नुहुन्न? तपाईँ किन भन्नुहुन्न कि यो बच्चा अलिकति प्यारो भएको भए वा धनी परिवारमा जन्मिएको भए यो अलिकति आकर्षक हुन्थ्यो? तपाईँ किन एउटा बच्चालाई अर्को बच्चासँग तुलना गर्नुहुन्न? किनभने बच्चाले तपाईँलाई तपाईँको नाकको आकार, छालाको रङ, बैंक खाताको शून्यहरू वा तपाईँको अङ्कहरूको बारेमा असुरक्षित महसुस नगरी तपाईँ हुन दिन्छ। तपाईँ बच्चालाई बोकेर हिँड्नुहुँदा तपाईँ बन्न सक्नुहुन्छ र बच्चा पनि कुनै जीवनको सल्लाह वा मूल्याङ्कन बिना केवल एउटा सानो मानव बन्न सक्छ। दुःखद कुरा के हो भने हामी सबै पनि एक समयमा बच्चा थियौँ। हामी सबैले कसैले हामीलाई काखमा लिँदा हाम्रो मुस्कानले प्रेम बाँड्थ्यौँ। हामी सबै एक समय पूर्ण र सुन्दर थियौँ र हामीले अरूलाई पनि कुनै ट्याग नदिई पूर्ण र सुन्दर महसुस गराउँथ्यौँ। म ठ्याक्कै भन्न सक्दिनँ कि कुन आधारमा घटना र प्रणालीले हामीलाई आफू र अरूलाई प्रश्न गर्न बाध्य बनायो, तर कसै गरी हामी हार्यौँ। हामीले बिना कारण खुसी हुने, सुन्दर महसुस गर्ने र आफू वा अरूलाई मूल्याङ्कन नगर्ने क्षमतामा गुमायौँ। यो सबै तब सुरु भएको हुन सक्छ जब हामीले बाहिरी संसारबाट ट्यागहरू सङ्कलन गर्न थाल्यौँ। जति धेरै ट्यागहरू हामीले जम्मा गर्छौँ नि, त्यति नै छिटो हामीले आफ्नो प्रामाणिक स्वयंलाई गुमाउँछौँ। समाजलाई तपाईँलाई एउटा बाकसमा राख्न मनपर्छ किनभने त्यसरी उत्पादनहरू बेच्न सजिलो हुन्छ। यदि तपाईँ कालो हुनुहुन्छ भने यो गोरोपनको क्रिम किन्नु छ, यस्तै। र यो अझ सुखद छ कि तपाईँ आफूलाई र अरूलाई ट्यागको रूपमा व्यवहार गर्न थाल्नुहुन्छ। तर यो मूर्ख प्रणाली जसले तपाईँलाई खोरमा राख्न मन पराउँछ अब बस्छ। यो प्रणाली मूर्ख छ किनभने कोही पनि खुसी छैन र म यहाँ त्यो प्रणालीलाई हराउन आएको छु। यो तपाईँ र मबाट सुरु हुन्छ र त्यो प्रणालीलाई तोड्न हामीले यी कुराहरू गर्न सक्छौँ। आफूलाई र अरूलाई स्वतन्त्र बनाउनुहोस्।
जब म लगभग 10 वर्षको थिएँ, मेरो परिवारमा एकको मृत्यु भयो। मेरो हजुरबुबाको भाइको पत्नीको मृत्यु भयो र मलाई सम्झना छ, मेरो एक नातेदारले मेरो बारेमा कुरा गरिरहेकी थिइन्। उनले भनिन्, म मेरो परिवारका अन्य केटीहरू जस्तो राम्रो देखिँदिनँ। के तपाईँ कल्पना गर्न सक्नुहुन्छ? यहाँ सब र मानिसहरू तपाईँलाई मूल्याङ्कन गर्न व्यस्त छन्। तपाईँलाई लाग्छ, मैले त्यति बेला कस्तो महसुस गरेको होला? मलाई सम्झना छ, म 17 वर्षको उमेरसम्म आफूलाई सुन्दर ठानिदिन्थेँ र मलाई थाहा छ यदि नराम्रोसँग मूल्याङ्कन गरिनु कस्तो हुन्छ। तर मलाई त्यो पनि सम्झना छ, मैले आफूलाई कुरूपको ट्याग लगाएँ र त्यसले मेरो आत्मविश्वासलाई 17 वर्षसम्म चकनाचुर पार्यो। यो हामीसँग अथवा यो हामी सबैसँग हुन्छ। सबैले संसारबाट विभिन्न ट्यागहरू लिएर आउँछौँ अथवा पाउँछौँ र ती ट्यागहरू अनुसार आफूलाई परिभाषित गर्न थालिन्छ र त्यो ट्यागले तपाईँको हृदयमा यस्तो छाप छोड्न सक्छ कि तपाईँले त्यसको बोझ अब थेग्न सक्नुहुन्न। त्यसैले म तपाईँलाई सुझाव दिन्छु कि संसारले तपाईँमाथि थोपारेका सबै ट्यागहरू, तपाईँले आफ्नो आत्मामा लगाइएका ट्यागहरू र तपाईँले अरूलाई दिएका ट्यागहरू सबै छोडिदिनुहोस्। मानिसहरूलाई परिभाषित नगर्नुहोस्, मानिसहरूलाई खोरमा नराख्नुहोस्, उनीहरूलाई ट्यागहरू नदिनुहोस्, किनभने तपाईँको एउटा ट्याग कसैको हृदयमा पीडाको कारण बन्न सक्छ। र यदि कसैले तपाईँलाई ट्याग दिएको छ, चाहे त्यो राम्रो होस् वा नराम्रो, तुरुन्तै आफ्नो मनमा भन्नुहोस्, फेरि अर्को ट्याग, तर मलाई यो चाहिँदैन। स्वतन्त्र हुनुहोस् र आफूलाई पनि स्वतन्त्र हुन दिनुहोस्। जीवनलाई यति विशिष्ट नबनाउनुहोस् कि यो बोझ बोकेको जस्तो लागोस्। जब हामीले आफूलाई कुनै एक विशेष कुराको अथवा विशेष कुराले परिभाषित गर्न थाल्छौँ, हाम्रो सम्पूर्ण ध्यान त्यसमै केन्द्रित हुन्छ र जब त्यो एउटा कुरा गलत हुन्छ, हामी आफूलाई असफल ठान्छौँ। र यो केवल पेसासँग मात्र सम्बन्धित छैन, व्यक्तिगत सम्बन्धहरूसँग पनि जोडिएको छ। उदाहरणका लागि यदि म आफैलाई लेखक भन्छु र त्यसलाई एउटा लेबल अथवा ट्यागको रूपमा लिन्छु भने मैले सधैँ मेरो मूल्याङ्कन कति प्रति किताब बेचियो, कसले मेरो किताब मन परायो र त्यससँग सम्बन्धित कुराहरूका आधारमा गर्न थाल्छु। यदि कसैले मेरो लेखाइ मन पर्छ भन्यो भने अथवा कसैले मेरो लेखाइ मन पराएन भने के त्यसको मतलब म खराब लेखक हुँ? ठ्याक्कै यस्तै कुरा व्यक्तिगत सम्बन्धहरूमा पनि हुन्छ। हामी जब कसैमा वा कुनै सम्बन्धमा धेरै आसक्त हुन्छौँ, त्यो व्यक्ति वा सम्बन्धले हाम्रो अस्तित्व नै परिभाषित गर्न थाल्छ। त्यो कुरा व्यक्तिले हाम्रो जीवनमा पुरै नियन्त्रण जमाउन सक्छ र त्यो सम्बन्ध यदि कसैले टुट्यो भने, कहिल्यै टुट्यो भने हाम्रो मुटु पनि टुक्रा टुक्रा हुन सक्छ। यो तपाईँको प्रेम सम्बन्धमा पनि हुन सक्छ वा तपाईँको आमासँग पनि हुन सक्छ। यदि तपाईँकी आमा तपाईँको प्रयासको कदर गर्नुहुन्न भने के तपाईँ खराब छोरी अथवा छोरा हुनुहुन्छ? के म केवल ट्यागहरूको सङ्ग्रह मात्र हुँ? र के मेरो जीवन यी राम्रो ट्यागहरू बटुल्दैमा बिताउनु पर्छ, जस्तै राम्री छोरी, मायालु पार्टनर, राम्रो दिदीबहिनी, सहयोगी साथी र राम्रो लेखक जस्ता समाजले स्वीकार गरेका ट्यागहरू? र के हुन्छ यदि कुनै दिन म असफल भएँ भने? के हुन्छ यदि म आफ्ना मित्रहरूबाट चोट पुर्याउँछु किनकि म आफैसँग लड्दैछु? के त्यसको अर्थ म नराम्रो व्यक्ति हुँ? के हुन्छ यदि मेरा किताबहरू बजारमा राम्रो गरेनन् भने? के त्यसपछि म लेख्न छाड्नुपर्छ? मलाई लाग्छ हामी बाहिरी दुनियाँले दिएका उपाधिहरूभन्दा परका प्राणी हौँ। म विश्वास गर्छु एउटा शब्दले हाम्रो सम्पूर्ण अस्तित्वलाई परिभाषित गर्न सक्दैन। एउटा ट्यागले तपाईँ वा मलाई व्याख्या गर्न सक्दैन। हामी केवल हाम्रा पेसागत लक्ष्यहरू र व्यक्तिगत सम्बन्धहरू मात्र होइनौँ, यी सबै कुरा बाहिरी हुन्। तपाईँ र म हामी हाम्रा अनुभवहरूको सुम हौँ। हामीले जुन ठाउँहरू घुम्यौँ, जुन मानिसहरूलाई भेट्यौँ, जुन शब्दहरू पढ्यौँ, यी सबैले हाम्रो आत्मामा छाप छोडे र तिनीले हामीलाई आजको हामी बनाएका छन्। हामी सँगै सिलिएका छौँ। जुन गीतहरूले मलाई खुसी दिए, जुन मानिसहरूलाई हामीले माया गर्यौँ, हाम्रो साहरी अथवा हाम्रो साहसी अनुभवहरूले हामीले पढेका किताबहरू र त्यसका पात्रहरू जसलाई केही समय हामीले बाँचे जस्तै महसुस गर्यौँ, यी सबै साना ठुला कुरा मिलेर हाम्रो सोच र स्वभाव निर्माण गर्छन् र त्यसैले हामी कुनै पनि एउटा ट्यागमा सीमित छैनौँ। हामी एउटा जिउँदो पुस्तक हौँ जसको प्रत्येक पाना फरक र अनौठो छ। तर जब हामी आफूलाई एउटै ट्यागभित्र सीमित राख्छौँ नि, हामी आफूलाई एउटा पिँजडामा थुन्छौँ जहाँ हामीलाई निश्चित तरिकाले बोल्न, सोच्न र व्यवहार गर्न अपेक्षा गरिन्छ। सायद यही कारणले तपाईँ र म भित्रको मौलिकता हराउँदै गएको छ। हामी पनि सबै जस्तै एउटै बाटोमा हिँडिरहेका छौँ, तर म सोच्दछु हाम्रो सम्पूर्ण व्यक्तित्व र अस्तित्व कुनै एक कुरा वा ट्यागमा मात्र घुमिरहनु हुँदैन। हामी परिभाषित गर्न नसकिने हुनुपर्छ। कोही पनि हामीलाई पिँजडामा थुन्न नसकोस्। कोही प्रयास गरे पनि हाम्रो व्यक्तित्व वर्णन गर्न घन्टौँ लागोस्। म चाहन्न कि मान्छेहरूले यति भनुन्, रेणुका एक असाधारण लेखिका हुन् जसको लेखनशैली उत्कृष्ट छ। म चाहन्छु कि मान्छेहरूले भनुन्, रेणुका यसरी लेख्छिन् जसले तपाईँलाई सुरक्षित र मायालु र बुझिएको महसुस गराउँछ। उनी लेखन र पठनप्रति गहिरो मोह राख्छिन्। उनको संसार मानव मस्तिष्कभन्दा बाहिरको कुनै अदृश्य यथार्थ हो। उनी प्रकृतिलाई माया गर्छिन् र प्राय निलो आकाशतिर हेरिरहन्छन्, ब्रह्माण्डका रहस्यहरू खोज्दै। उनी कफीलाई माया गर्छिन् र यसरी पिउँछिन् जसरी त्यो स्वर्गको थोपा हो। म बुझ्दछु यी सबै कुरा अरूले बुझ्न सक्दैनन्, तर तपाईँले आफैले भने देख्न सक्नुहुन्छ। तपाईँ अझ गहिरो बाँच्न सक्नुहुन्छ। तपाईँ आफैका लागि अवाक्य बन्न सक्नुहुन्छ, जसरी तपाईँ आफैलाई बयान गर्न एकछिन रोकिएको सोच्नुपर्छ। अब म के कुरा गरौँ? त्यसैले त मैले पहिले भने, आफ्नो बारेमा सिक्नु भनेको जीवनभर चलिरहने प्रक्रिया हो। तपाईँ हरेक दिन अलिकति परिवर्तन हुनुहुन्छ। हरेक गीत, किताब, लेख, भिडियो र विचारसँग तपाईँ बिस्तारै रूपान्तरित हुनुहुन्छ। यही कारणले एकपटक बसेर आफूलाई परिभाषित गर्नु काम गर्दैन। यदि तपाईँ साँच्चै आफैलाई चिन्न चाहनुहुन्छ भने तपाईँले जीवनभर आफैमा रुचि राख्नुपर्छ र एउटा कुरा सधैँ सम्झनुहोस्, तपाईँ एउटा ट्यागभन्दा धेरै हुनुहुन्छ। तपाईँलाई लेबल गर्न सकिन्न। अवाक्य बनुन्। मान्छेहरू तपाईँ को हुनुहुन्छ भनेर अचम्ममा परुन्। त्यही बेला तपाईँ आफैमा त्यस्तो व्यक्ति सिर्जना गर्दै हुनुहोस् जसले तपाईँलाई हरेक दिन आफैमाथि प्रेम गर्न बाध्य बनाओस्। तपाईँ को हुनुहुन्छ भन्ने कुरा परिभाषित गर्नुहोस्। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, जब तपाईँ आत्मअन्वेषणको यात्रा सुरु गर्नुहुन्छ, तपाईँले चाँडै एउटा कुरा महसुस गर्नुहुनेछ। तपाईँ सजिलो गर्नुहुन्न र यो कुरा सकारात्मक हो, तर यही एउटा मुख्य कारण हो किन धेरैले आफ्नै आत्म फरकसँग हार मान्छन्। यो बाहिरबाट जति सजिलो देखिन्छ, भित्रभित्रै त्यति नै जटिल र भारी हुन्छ। जब मैले आफ्नो आत्मखोजको यात्रा सुरु गरेँ, म एकदमै भ्रमित र थकित थिएँ। मलाई थाहा थिएन कहाँबाट सुरु गर्ने। मलाई थाहा थिएन कहाँबाट सुरु गर्ने। म कुनै किताबको विषय जस्तो त होइन जहाँ अनुक्रमणिका अथवा इन्डेक्स हुन्छ जसलाई म पछ्याउन सकौँ। धेरै परीक्षण, त्रुटि, पठन र अभ्यासपछि म एक सानो तर महत्त्वपूर्ण सल्लाहमा अडिएँ जसले मलाई सुरु गर्न ठूलो मद्दत गर्यो। सल्लाह: यदि तपाईँलाई थाहा छैन कि तपाईँ को हुनुहुन्छ, त्यो थाहा गर्नुहोस् र तपाईँ को हुनुहुन्न र तपाईँ के बन्न चाहिँदैन अथवा तपाईँ को बन्न चाहिँ चाहनुहुन्न। यो थाहा पाउन सहज सजिलो हुन्छ। तपाईँ को हुनुहुन्न र तपाईँ के बन्न चाहनुहुन्न भन्दा तपाईँ को हुनुहुन्छ र बन्ने कुरा तुरुन्तै थाहा पाउनु। जब तपाईँ को होइन भन्ने कुराको सूचीबद्ध बनाउनुहुन्छ, तपाईँ के चिजहरू मन पराउनुहुन्न र किन मन पराउनुहुन्न भन्ने कुरा पनि स्पष्ट हुन थाल्छ। यसरी तपाईँ आफ्ना रोजाइ र मूल्य तरिका बुझ्न थाल्नुहुन्छ। कसरी सुरु गर्ने? तपाईँ जुन कुराहरू मन पराउनुहुन्न वा जसको विरुद्धमा हुनुहुन्छ, सामाजिक रूपमा मान्यता प्राप्त भए पनि यो कुराको सूची बनाउनुहोस्। त्यसपछि किन तपाईँलाई ती कुरा मन पर्दैनन् भनेर लिखित वा मानसिक टिप्पणी गर्नुहोस्। कार्य तपाईँको व्यक्तिगत काम अभ्यास, यसलाई तपाईँ असाइनमेन्ट, काम गर्ने अभ्यास जे भनौँ तपाईँले मान्नुहोस्। हरेक दिन 5 मिनट समय निकाल्नुहोस्। शान्त वातावरणमा एक्लै तपाईँको व्यक्तित्वभित्र डुब्न दिनुहोस्। एक वा दुई कुराहरू लेख्नुहोस् जुन तपाईँलाई मन पर्दैन।
त्यसपछि लेख्नुहोस् कि किन मन पर्दैन। यस अध्यायले तपाईलाई आफ्ना मूल्यहरू बुझ्न मद्दत गर्छ र त्यसैको साथसाथै तपाई आफैसँग निकट हुन थाल्नुहुन्छ। र अरू एक महत्त्वपूर्ण कुरा, यसले तपाईलाई यो पनि देखाउँछ कि तपाई अन्धो अनुयायी हुनुहुन्न। तपाई प्रत्येक सामाजिक परिभाषालाई सहजै स्वीकार गर्नुहुन्न। यो थालनी हो। आफ्नै असली स्वरूप नजिक हुने। यो तपाईलाई संसारको परिभाषा स्वीकार नगरी स्वतन्त्र रूपमा सोच्न मध्य गर्नेछ। यद्यपि म तपाईलाई एउटा चेतावनी दिन्छु, जब तपाईले आफूलाई चिन्दै जाँदा तपाईले विश्वले स्वीकार गर्ने तर तपाईले अस्वीकार गर्ने कुराहरू थाहा पाउनुहुन्छ। ती कुराहरू कसैसँग नगर्नुहोस्। हो, म तपाईलाई आफ्नो विचारहरू आफैमा राख्न भनिरहेको छु। मानिसहरूलाई तपाई उनीहरूको सतहसम्म अथवा सहमत हुनुहुन्छ भन्ने लाग्न दिनुहोस् र यो किनभने तपाई मानिसहरूलाई खुसी पार्ने व्यक्ति हुनुहुन्छ वा आफ्नो विचार व्यक्त गर्न डराउनुहुन्छ भन्ने होइन। यो किनभने संसार जोकरहरूले भरिएको छ। सबैसँग फरक विचारहरू हुन सक्छन् भन्ने कुरा स्वीकार गर्न खुल्ला दिमाग हुँदैन। आफ्नो धारणा चिच्याएर बाहिर नजानुहोस्। मानिसहरूले तपाईसँग सहमत हुन्छन् भन्ने नसोच्नुहोस्। वास्तवमा यही कारणले धेरै मानिसहरू भिडको पछि लाग्छन्। उनीहरूलाई थाहा छ, यदि उनीहरूले आफ्ना विचारहरू व्यक्त गरे भने उनीहरूलाई बाहिर निकालिदिनेछ। यो डर नै धेरैजसो मानिसहरू अनुयायी बन्ने न कि विचारक बन्ने एउटा कारण हो। निश्चित गर्नुहोस्, तपाईले यो गल्ती गर्नुहुन्न। आफ्ना विचारहरू केवल विशेष रूपमा सोधिएका बेला मात्र दिनुहोस्, नत्र आफ्ना विचारहरू आफै भित्र राख्नुहोस्। म सधैँ यही गर्छु। मलाई थाहा छ मानिसहरू मभन्दा फरक छन्। उनीहरूको पालन पोषण, शैक्षिक पृष्ठभूमि र अनुभवहरू मेरा भन्दा फरक छन्। त्यसैले मेरो स्पष्ट छ कि उनीहरूको विचारहरू मेरो जस्तो हुँदैन। म उनीहरूको विचारको लागि उनीहरूलाई मूल्याङ्कन गर्दिनँ र म कसैलाई पनि मेरो विचारको लागि मूल्याङ्कन गर्न दिन्न। र केवल तपाईको विचार फरक छ भन्दैमा ती श्रेष्ठ छन् भन्ने होइन। सायद यदि तपाई चुपचाप बसेर अर्को व्यक्तिको कुरा सुन्नुभयो भने तपाईले नयाँ दृष्टिकोण जान्न सक्नुहुन्छ। त्यसैले अगाडि बढ्नुहोस् र तपाईले आफू के होइन वा तपाई कहिले बन्न चाहनुहुन्न भन्ने कुराहरूको सूची बनाउनुहोस्। उदाहरणका लागि, जब म कलेजमा थिएँ, लगभग हरेक अर्को विद्यार्थीले रक्सी पिउँथे। मैले मेरो साथीहरूले कम्तीमा एकचोटि प्रयास गर्न भन्ने पनि कहिले छोइन। किन? किनभने मलाई थाहा थियो कि म यो होइन र म कहिले हुने छैन। यदि सिद्धान्तले अथवा यदि तपाईले एकचोटि आफ्ना सिद्धान्तहरूसँग सम्झौता गर्नुभयो भने यो तपाईको सिद्धान्तहरूलाई धोका दिने र कुल लाग्ने कुरा गर्ने बानी बन्नेछ। म यो भनिरहेको छैन कि तपाईले रक्सी पिउनुपर्छ वा पिउनुहुन्न। म यो भनिरहेको छु कि मलाई यो कहिले प्रयास गर्न मन लागेन, त्यसैले मैले मेरो अडान कायम राखेँ। अब तपाईको पालो छ, आफ्नो अडानमा दृढ रहनुहोस्। यो एउटा कारण थियो जसले गर्दा मलाई प्राय गलत बुझियो र एक्लो छोडियो। म केवल कुनै समूहमा समाहित हुन चाहन्थिनँ। म ती मानिसहरूसँग हुन चाहन्थेँ जो मेरो मूल्य र सिद्धान्तहरूसँग मेल खान्छन्। यो तपाईले के चाहनुहुन्न भन्ने कुरा जान्नुको विशेषता हो। एकचोटि तपाईले आफ्ना रेखाहरू स्पष्ट गर्नुभयो भने तपाईले फोहोर स्वीकार गर्न छोड्नुहुन्छ। तपाईले मानिसहरूबाट न्यूनतम कुरा स्वीकार गर्न छोड्नुहुन्छ। तपाईले मजाकमा हाँस्न छोड्नुहुन्छ जुन रमाइलो छैन। र तपाईले सबै कुरा हो भन्न छोड्नुहुन्छ, किनभने अब तपाईलाई थाहा छ कि तपाई के होइन, तपाईले के चाहनुहुन्न र तपाई कहिले के हुनुहुन्न। यसले तपाईको मापदण्डलाई माथि उठाउँछ। यसले तपाईलाई महसुस गराउँछ कि तपाई यहाँ सबैसँग वा सबै कुराहरूसँग समायोजन गर्न आएको होइन। तपाई केवल ती कुराहरू अस्वीकार गर्न सिक्नुहुन्छ जुन तपाईलाई थाहा छ कि तपाई चाहनुहुन्न। यो यति सरल छ, नत्र भन्न सिक्ने कुरा होइन। तपाईले केवल के चाहनुहुन्छ भन्ने कुरा जान्नुपर्छ। आफ्नो मापदण्ड उच्च राख्नुहोस् र यदि मानिसहरूले तपाईको लागि ती मापदण्डहरू चढ्न सकेनन् भने उनीहरू स्वतः तपाईबाट टाढा रहनेछन्। यही तरिकाले तपाई असल मानिसहरूलाई आकर्षित गर्नुहुन्छ र विषाक्त मानिसहरूबाट टाढा रहनुहुन्छ।
वास्तवमा तपाईंको आँखा ती व्यक्तिहरूप्रति अन्धो हुन्छ जो विषाक्त छन्। एक साधारण झलकमा तपाईंले उनीहरू तपाईंको मूल्याङ्कनसँग अथवा तपाईंको मूल्यहरूसँग मेल नखाने कुरा थाहा पाउनुहुन्छ। त्यसैगरी अध्याय 4 मा एकान्त प्रेम रहेको छ। बेन डब्लु डारेल एकपटकले भनेका थिए, यदि तपाईले आफ्नै साथमा रहन मन पराउनुहुन्छ भने तपाई कहिले एक्लो महसुस गर्नुहुन्न र मलाई लाग्छ यही कुरा नै यो अध्याय समाप्त गर्न पर्याप्त हुनुपर्छ। तर तपाई एक सेल्फ हेल्प पुस्तक पढिरहनु भएको छ, त्यसैले तपाई चाहनुहुन्छ म अझै बोलिरहँ जबसम्म तपाई बाध्य नहुनुहुन्छ एकान्त राम्रो हुन्छ भनेर विश्वास गर्न। तर म त्यो गर्न जाँदै छैन। तपाईलाई थाहा छ किन? किनभने यही त हाम्रो समस्या हो। हामी चाहन्छौँ अरूले हामीलाई केही कुरामा विश्वास गराओस्, हाम्रो हात समाओस्, हामीलाई बाटो देखाओस्। र जब ती मान्छेहरू यात्राको आधा बाटोमै हामीलाई छोडेर जान्छन्, हामी अन्धकारमा हराएको महसुस गर्छौँ। डर लाग्छ, छायाले घेरेको जस्तो लाग्छ। तर तपाईले बुझ्नुपर्ने कुरा के हो भने जहाँ तपाई पुग्न चाहनुहुन्छ त्यहाँ पुग्न तपाईले एक्लै हिँड्नुपर्छ। हरेक मानिसको लक्ष्य फरक छ, त्यसैले त सबैले एउटै बाटो लिन सक्दैनन्। तपाईले बाटोमा केही असल नराम्रो मानिसहरू भेट्नुहुनेछ, तर अन्तत उनीहरू आफ्नो बाटो लाग्नेछन् अनि अन्तमा तपाई एक्लै हुनुहुनेछ। त्यसबेला चुनाव तपाईको हुनेछ। यात्रा बीचमै रोकिनुहुन्छ र मान्छेहरू छोडेर गए भनेर रुनुहुन्छ या अझै हिँडिरहनुहुन्छ र आफ्नै सपनाको गन्तव्यमा नजिक पुग्नुहुन्छ। दुवै अवस्थामा तपाई एक्लै हुनुहुनेछ, तर रुनु र असहाय महसुस गर्नु वा हिँडिरहनु र यात्रा रमाइलो बनाउनु, चुनाव तपाईकै हुनेछ। पाँचौं कक्षापछि म कहिल्यै पनि कुनै स्कुलमा 2 वर्षभन्दा बढी बसिनँ। कलेजसम्म पुग्दा म लगातार स्कुल फेरिरहेँ। एक अन्तर्मुखी र आत्मविश्वासहीन बालिका हुँदा मलाई साथी बनाउन पहिलेदेखि नै गाह्रो थियो र म जब बल्ल कसैलाई मेरा सबैभन्दा मिल्ने साथी बनाउन सक्थेँ, त्यसैबेला मलाई फेरि सबै कुरा सुरुबाट सुरु गर्नुपर्थ्यो। उच्च माध्यमिकमा मेरो धेरै मिल्ने साथी थिइन्, तर म स्कुल परिवर्तन गरेँ। त्यसपछि प्लस टूमा फेरि धेरै नजिकको साथी बनाइन, तर त्यसबेला मेरो सहर छोडेर कलेजका लागि नयाँ सहर जानु पर्यो। र त्यसबेला भगवानले मानव एक सुन्दर भ्रम बनाइरहेका थिए। मैले कलेजको पहिलो दिनमै आफ्ना भविष्यको मिल्ने साथी भेट्टाएँ। हामी रुममेट पनि थियौँ। 4-5 महिनासम्म हामी यति मिल्ने भयौँ कि प्रधानाध्यापकहरूलाई पनि थाहा थियो हामी जहिले पनि सँगै हुन्छौँ। पहिलो पटक मलाई लाग्यो मैले साँच्चीकै साथी पाएँ। तर त्यसपछि म बिरामी परेँ र 15 दिनका लागि घर फर्किनु पर्यो। 15 दिनपछि फर्केर गएकी थिएँ, तर म पहिले जस्तो थिइनँ। अब म उनको फनको परिभाषाबाट फिट हुन्नथेँ, त्यसैले हिम्मत गरेर सोधेँ, म यहाँ नयाँ साथीहरू रोज। अब तपाईलाई बाँकी अनुमान लगाउन गाह्रो छैन। त्यसपछि म झन्डै 3-4 महिनासम्म एक्लै रहेँ। त्यसपछि म केही नयाँ मान्छेहरूसँग भेटेर छोटकरीमा भने, हो भने। उनीहरू मेरो जीवनका सबैभन्दा अद्भुत मान्छेहरू बने। मैले मेरो गर्ल ग्याङ पाइन जसलाई म अझै मिस गर्छु। यी केटीहरूले मलाई सिकाए, महिलाहरू एक अर्कालाई उचाल्छन् र महिलाहरूलाई महिलाहरू नै पुरुषभन्दा बढी चाहिन्छ। समाजले हामीलाई सिकायो, महिलाहरू महिलाकै सबैभन्दा ठूला दुश्मन हुन्छन्। तर सुन, एक महिलाले अर्की महिलाका लागि के गर्न सक्छ तिमीले कल्पना गर्न सक्दैनौ। अब फेरि मेरो मुद्दामा फर्कौँ। जब कलेज सकियो र अब फेरि घर फर्केँ, हामी छुट्टिनै पर्थ्यो। कलेज जीवन छोटो थियो, तर यिनीहरूबाट छुट्टिनु मानौँ मेरो कुनै भाग छुटिएको जस्तो लाग्यो। कलेज सकिएपछि मलाई लाग्यो, साँचो मित्रहरूलाई दूरीले फरक पार्न सक्दैन। त्यही कुरा त सामाजिक सञ्जालका गुरुहरूले भन्छन्, होइन र? सुरुका केही महिना राम्रा थिए। हामी कहिलेकाहीँ फोनमा कुरा गर्थ्यौँ, कलेजको झन र सम्झना, कसरी मूर्खता गर्थ्यौँ भनेर हाँस्थ्यौँ र जीवनका सामान्य अपडेटहरू सार्थ्यौँ। सबै ठिक चलिरहेको थियो। तर केही महिनापछि सबै आआफ्नै जीवनमा व्यस्त भए र जब समय निकालेर कुरा गर्न खोज्थ्यौँ, हामीसँग कुरा गर्ने विषय नै सकिन थाल्यो। हाम्रो जीवन, पेसा, वातावरण सबै फरक भइसकेका थिए, प्राथमिकताहरू पनि। त्यो।
बेला नै एक्लोपन हाबी हुन थाल्यो हामी सबैमाथि। ती क्षणहरू नै मलाई एक्लोपनको छुन थाल्यो र मलाई थाहा छ, मैले भनेको थिएँ कि एक्लोपन र एक्लै हुनु दुई फरक कुराहरू हुन् र म अझै पनि मेरो कुरामा अडिरहेको छु। तर यो पनि सत्य हो कि तपाईको हृदयले ती मानिसहरूलाई सम्झन्छ जसले आफ्नो उपस्थितिले मात्र तपाईलाई घर जस्तो महसुस गराउँथे। उनीहरूका मूर्ख मजाकहरू, उनीहरूको नरम स्पर्श, उनीहरूका प्रेरणादायी शब्दहरू र उनीहरूको लुकेको हेरचाह र प्रेम, यी सबैले तपाईलाई उनीहरूलाई सम्झाउँछ। ती मानिसहरूलाई सम्झनु जससँग तपाई अब रहन सक्नुहुन्न र यो महसुस गर्नुहुन्छ कि तपाईले ती मानिसहरूलाई भेट्न सक्नुहुन्न जो तपाईको हिस्सा थिए। त्यसले एक्लोपन सिर्जना गर्छ। यद्यपि मैले के महसुस गरेँ भने मानिसहरू सबैको जीवनमा आउँछन् र जान्छन्, राम्रो वा नराम्रोको लागि। यदि तपाईले बुझ्नु भएन भने मेरो मतलब यो हो कि मित्रता र प्रेमको बारेमा उत्कृष्ट वेब सिरिज र चलचित्रहरू हेरेपछि हामीलाई यो विश्वास गर्न बाध्य गराइन्छ कि केही कुरा सधैँका लागि हुन्छ। तर जब तपाई आफ्नै साथीहरू र पार्टनरले तपाईलाई छोड्छन्, तपाईलाई धोका भएको, एक्लो र अपूर्ण महसुस हुन्छ। तपाई र मैले यो विश्वास पालेका छौँ कि मानिसहरू हाम्रो लागि 24 घण्टा अथवा सातै दिन उपलब्ध हुनुपर्छ, तर वास्तविक जीवन त्यसरी चल्दैन। मानिसहरू एम्बुलेन्स होइनन् जो तपाईले चाहँदा जहिले पनि उपलब्ध हुन्छन्। उनीहरूका आफ्नै समस्याहरूसँग जुझ्नुपर्छ, उनीहरूलाई क्यारियरमा काम गर्नुपर्छ, परिवारको हेरचाह गर्नुपर्छ, लक्ष्य हासिल गर्नुपर्छ र केही शान्त सास फेर्नुपर्छ। र यो मेरो लागि कठोर सत्य थियो जुन मैले स्वीकार गर्नुपर्यो। जब मेरो कलेज जीवन समाप्त भयो र मैले मेरो साथीहरूलाई बिदाई गर्नुपर्यो, सुरुमा मलाई पनि दुखी र एक्लो महसुस हुन्थ्यो, तर पछि मैले महसुस गरेँ हाम्रो बाँकी जीवनका लागि यस्तै हुनेछ। यो वयस्कताको हिस्सा हो जब तपाईले नचाहँदा पनि बिदाई गर्नुपर्छ। यो वयस्कताको हिस्सा हो जब तपाईले आफ्नो क्यारियर समात्नका लागि मानिसहरूलाई छोड्नुपर्छ। त्यसैले त मैले पहिला नै भनेको थिएँ नि, एक्लोपन यात्राको हिस्सा हो। म यो भनिरहेको छैन कि तपाईले क्यारियर र मित्रताको बीचमा छनौट गर्नुपर्छ। तर यो स्वतः हुन्छ कि तपाई सोच्नुहुन्छ, मेरो साथीहरू मेरो हातबाट कसरी फुत्किए। यो क्यारियर बनाउने र आफ्नो सपनाहरू जिउने बगैँचा हो। केही मानिसहरू यति भाग्यशाली हुन्छन् कि उनीहरूसँग दुवै हुन्छ, तर यो वास्तविकतामा कमै हुन्छ र चलचित्र किताबहरूमा धेरै। उदाहरणका लागि मेरो मनपर्ने सिरिज फ्रेन्ड्स हो, तर यदि तपाईले यो सिरिजलाई ध्यान दिनुभयो भने सबै 6 जना साथीहरू सधैँ सँगै घुम्छन्। उनीहरू सधैँ कफी सपमा बस्छन्, तर यो वास्तविकता सम्भव छैन। तपाईसँग जागिर, क्यारियर, पढाइ र धेरै कुराहरू हेर्नुपर्छ। तपाई सधैँ बसेर समय बिताउन सक्नुहुन्न। त्यसैले आउनुहोस् एउटा नयाँ विश्वास वा सम्झौता बनाऊ कि तपाईले मानिसहरूलाई सधैँका लागि रहन्छन् भन्ने अपेक्षा गर्न सक्नुहुन्न। यो किनभने उनीहरू खराब छन् भन्ने होइन, तर किनभने उनीहरूको आफ्नै जीवनमा धेरै कुराहरूसँग जुट्नुपर्छ र यो वयस्कताको हिस्सा हो। सधैँका लागि भन्ने अवधारणा केवल कुनै सिरिजबाट निकालिएको अथवा किनिएको काल्पनिक कुरा हो। हाम्रो पुस्तामा सधैँका लागि भनेको सामाजिक सञ्जालमा एक अर्कालाई फलो गर्नु, बेला बेला एक अर्काको पोस्टमा कमेन्ट गर्नु र एक अर्कालाई सम्झनाको गल्लीमा राख्नु हो। बस यति हो। यसबाहेक यदि तपाई कसैबाट केही अपेक्षा गर्नुहुन्छ भने तपाई आफूलाई चोट पुर्याउनका लागि तयार गर्दै हुनुहुन्छ। त्यसैले अरूको अपेक्षालाई मार्नुहोस् र एउटा साधारण सत्य महसुस गर्नुहोस्। तपाई अब आफैमा हुनुहुन्छ। तपाई बाहेक कोही पनि तपाईको छेउमा सधैँ रहने छैन। मानिसहरूले तपाईलाई सधैँ बच्चा जस्तै हेरचाह गर्न सक्दैनन्। त्यसैले यदि तपाई मानिसहरूको वरिपरि हुनुहुन्छ वा भविष्यमा असल मानिसहरू भेट्नुहुन्छ जस्तो मैले भेटेँ, एउटा कुरा जान्नुहोस्। तपाई कसैमाथि निर्भर हुन सक्नुहुन्न। तपाईले आफ्नो हृदयमा आफ्नो लागि पर्याप्त ठाउँ बनाउनु पर्छ ताकि आफूसँग हुनु सुरक्षित र माया गरिएको महसुस होस्। र मानिसहरूसँग हुनु बोनस जस्तो लागोस्, छोटो अवधिको आनन्द वा भाग्ने बाटो होइन। त्यसैले आफूलाई सोध्नुहोस् कि तपाई आफ्नो लागि के चाहनुहुन्छ। यदि तपाईले हिँडिरहन छनौट गर्नुभयो भने अर्को एउटा छनौट गर्नुहोस्।
तपाईसँग भएको व्यक्तिलाई माया गर्ने छनौट, र त्यो व्यक्ति तपाईँ आफै हुनुहुन्छ। जब तपाईँले आफूलाई माया गर्नुहुन्छ, तपाईँले यो पात्रालाई अथवा यो यात्रालाई उपहारको रूपमा हेर्नुहुनेछ। जस्तो कि मैले पहिला नै भनेको थिएँ, आफूसँग हुनु स्वतन्त्रतादायी छ। तपाईँ केवल एउटा मन, एउटा आवाज, एउटा प्रकारको विचार र दृष्टिकोणसँग हुनुहुन्छ। तपाईँले मन नपर्ने मानिसहरूलाई खुसी पार्न वा फिट हुनका लागि तपाईँ जो होइन त्यो बन्ने बोझ लिनु पर्दैन। केवल उनीहरूको अन्तसम्म तपाईँको हात समात्न सकुन् भनेर। जब तपाईँलाई थाहा हुन्छ कि तपाईँ एक्लै पनि ठिक्क हिँड्न सक्नुहुन्छ, तपाईँ आफ्नो आत्माले रमाउने यस्ता साधारण जीवनहरू, आनन्दहरू अनुभव गरेर चकित हुनुहुनेछ। मलाई आशा छ तपाईँले मेरो भनाइ बुझ्नुभयो। म तपाईँलाई मानिसहरूलाई टाढा धकेल्न भनिरहेको छैन। कहिले त्यसो नगर्नुहोस्। साँच्चै माया गर्ने मानिसहरू भेट्न गाह्रो छ। म केवल यो भनिरहेको छु कि संसारको कोलाहलमा आफूलाई नबिर्सनुहोला। किताबको अर्को खण्ड एकान्तलाई तपाईँको वृद्धिको अवधिमा परिणत गर्नेमा आधारित छ, तर यो तब मात्र सम्भव हुन्छ जब तपाईँ आफ्नो एक्लोपनलाई एकान्तको रूपमा हेर्न थाल्नुहुन्छ, विशेषाधिकारको रूपमा, अभिशापको रूपमा होइन। अब तपाईँ आफूसँग हिँड्न तयार हुनुहुन्छ। आउनुहोस्, आफ्नो सपनाको जीवनतिर हिँड्न सिकौँ। के हामी सुरु गरौँ?